नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्ने गर्छौँ। धौलागिरी संवादमा हामीले धेरै क्षेत्रका व्यक्तित्वलाई हाम्रो स्टुडियोमा आमन्त्रण गर्ने गर्छौँ। आजको यो धौलागिरी संवादमा विशेष गरेर यो क्षेत्र गण्डकी प्रदेश साबिकको धौलागिरी अञ्चल वैदेशिक रोजगारीमा जाने ठुलो सङ्ख्या छ। झन्डै झन्डै एक घर एकजना वैदेशिक रोजगारीमा गएको हामीले पाउँछौँ र धेरै सुन्ने गरेको र हिजो विदेशमा गएर फर्केर फेरि विदेश जानको लागि अलि समस्या भएको गुनासोहरू अलि सुन्ने गरेको यो श्रम स्वीकृतिका कुराहरू धेरै सुन्ने गरिन्छ। साँच्चै अहिले पछाडिको समयमा गण्डकी प्रदेशबाट पनि श्रम स्वीकृति हुन थालेको छ। कसरी गर्ने, के के गर्ने, कसरी सिधै कार्यालयसँग जोडिन सकिन्छ, कार्यालयमा बुझ्न सकिन्छ र अन्य श्रमका कुरा, अन्य श्रमिकका कुरा पनि आजको कार्यक्रममा हामीले गर्ने जमर्को गरेका छौँ। र आज हामीले हाम्रो कार्यालयमा आमन्त्रण गरेका छौँ श्रम तथा रोजगार कार्यालय पोखराका कार्यालय प्रमुख हुनुहुन्छ गणेश प्रसाद श्रेष्ठ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। Welcome Ganeshji.
धन्यवाद, धौलागिरी टेलिभिजनलाई धन्यवाद।
गणेशजी, कति भयो पोखरामा आएको तपाईँहरू झन्डै?
म झन्डै 6 महिना व्यतीत भयो, 6 महिना 10-15 दिन भयो।
भने पछाडि पुसको अन्तिमतिर आउनुभयो,
पुसको 24 गते नै आएको म पोखरामा।
हजुर,
जतिखेर चाहिँ 2 दिनमा चाहिँ मैले चाहिँ पुनः श्रम स्वीकृति लिएर विदेशमा जाने नेपाली नागरिकहरूलाई मेरो आफ्नो अनुभवको आधारमा मन्त्रीज्यूले सचिवज्यूको आदेशमा म चाहिँ सिधै आएर मैले चाहिँ पोखराको पाण्डे कम्पनीबाट उधार सामान ल्याएर मैले 2 दिनमा सञ्चालन गर्न सफल भएँ।
सञ्चालन गर्नुभयो। के छ अहिलेसम्मको डाटा हेर्दा झन्डै हजुर आए पछाडि र भनौँ यो असार मसान्तसम्म कतिले यो क्षेत्रका विशेष गरी गण्डकी प्रदेशका कतिले श्रम स्वीकृतिले के त्यस्तो डाटा छ?
अच्छा, 9,791 जनाले चाहिँ गण्डकी प्रदेश भनौँ र बाहिरको पनि साथीहरू आउनुहुन्छ, नेपालीहरू आउनुहुन्छ र हाम्रो पोखरा प्रदेशमा छिटो हुन्छ, यो गण्डकीमा छिटो हुन्छ भने एक दुईजना आउनुहुन्छ।
हजुर हजुर हजुर
त्यसो 214 जना लेडिजसहित 9,791 जनाले चाहिँ यो 75-76मा चाहिँ श्रम स्वीकृति लिइसक्नु।
हजुर। जस्तो कस्तो देशको अलि बढी, जस्तै श्रम स्वीकृति लिनेमा कुन देशका अलि बढी छन् त्यस्तो केही छ डाटा?
अक्सर गल्फ कन्ट्रीकै हो। बागलुङबाट अक्सर जाने, म्याग्दीबाट जाने हाम्रो साथीहरू छन्, अक्सर चाहिँ जापानै देख्छु मैले, उहाँहरू चाहिँ जापानतिर गएको देख्छु।
हजुर।
र यो क्षेत्रमा म चाहिँ जनकपुर पनि हेरेर आएँ र काठमाडौँ बसेको, काठमाडौँ टाचल बसेको अनुभवमा यो क्षेत्रमा जाने जुन नेपालीहरू दाजुभाइहरू हुनुहुन्छ र मेरो लागि सेवाग्राही भनौँ, उहाँहरू सुसज्जित नै हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रो बिहेभ गर्नुहुन्छ र पोखरामा आएर जुन श्रम स्वीकृति लिनुहुन्छ राम्रो कम्पनीमा गएको पाउँछु मैले।
जस्तै यो अनलाइनमा पनि काम गर्न सकिन्छ भने कस्तो हो यो, के छ?
अनलाइनको फर्म पहिले हातले भर्ने फर्म थियो, गत 3-4 वर्षदेखि चाहिँ अनलाइन फर्म सुरु भएको छ।
हजुर,
FEMIS फेमिस भन्ने सिस्टममा गएपछि त्यहाँ व्यक्तिगत विवरणहरू खुल्छ, त्यहाँ चाहिँ विवरण भरेपछि त्यो सफ्टवेयरबाट हामी कहाँ एप्लिकेसन आइपुग्छ।
अलि अप्ठ्यारो छ यो प्रक्रिया।
थोरै चाहिँ अप्ठ्यारो पनि हो नजान्नेहरूलाई, जान्नेहरूलाई सजिलो पनि छ प्रक्रिया।
गणेशजी, हजुर श्रम तथा रोजगार कार्यालयको प्रमुख, पोखराको प्रमुख। अब झन्डै झन्डै तपाईँको कार्यालय पहिला जाँदा बित्तिकै शहीद चोकमा होइन,
हजुर, शहीद चोकदेखि भित्र अहिले जिल्ला समन्वय समितिसँग छ।
भित्र पहिला जाँदा। तर समस्या के छ भने अहिले देखिने हजुरको श्रमसँग जोडिएको मन्त्रालय पनि त्यतै छन्, अब जिल्ला समन्वय पनि छ, तर गणेशजी राष्ट्र ब्याङ्क चोकदेखि नै दलाल सुरु गर्छ पछि लानलाई। श्रम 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 भनेको छ। सबै जाँदा झोला बोकेर हिँड्यो भने त पछि उस्तै पछि परे मान्छे समाउँछ। यति विशेष दलाल के भनौँ, बिचौलिया भनौँ भने यस्तै बिगबिगी छ। यसले काम गर्दा अप्ठ्यारो। अब हजुर यति धेरै ठाउँमा काम गरेर आएको मान्छे हजुर
तपाईँले राम्रो प्रश्न गर्नुभयो, स्वाभाविक पनि छ यो। र जति उहाँहरूले चाहिँ श्रमको लागि सहयोग गर्नको लागि भनेर फर्म खोल्नु भएको छ, उहाँ एक किसिमको व्यापारी पनि भयो उहाँहरू, र आफू कहाँ चाहिँ म कहाँ भर्नुहोस् भन्ने कुरा त स्वाभाविक नै हुन्छ। तर त्यो शहीद गेटसम्म चोकसम्म गएर चौतारीसम्म गएर मान्छे तान्नु चाहिँ राम्रो होइन। त्यसको लागि दुईपटक मैले मिटिङ पनि गरिसकेको छु, तपाईँहरू यसरी मान्छे नतानिदिनुहोस्, हाम्रो कार्यालयमा आउने कार्यालय प्रमुखज्यूहरू हुनुहुन्छ, यहीँ सचिवज्यूहरू हुनुहुन्छ, यहीँ प्रदेश सरकार प्रमुखहरू हुनुहुन्छ र अन्य सभासदहरू हुनुहुन्छ। तपाईँहरूले सभासद समेतलाई तानेको मैले जानकारी पाइसकेको छु, मलाई फोन आइसकेको छ। यो चाहिँ नगर्नुहोस् भनेर दुई पटकसम्म चाहिँ मैले उहाँहरूलाई चाहिँ जानकारी गराइसकेको अवस्था हो।
भने सिडी साहबलाई पनि जानकारी गराउनु भयो सबैलाई।
सिरो साहबलाई पनि गराएको छु,
त्यो झन् त्यहाँ जाने मान्छेलाई धेरैलाई थाहा हुन्छ
सिरो साहबलाई पनि थाहा छ, सहायक सिरो साहबलाई थाहा छ, यो कुरा त मेयर सरहरूलाई पनि थाहा होला, सायद हाम्रो चाहिँ बेनबहादुर कार्की सर हुनुहुन्छ समन्वय अधिकारी, उहाँलाई पनि जानकारी गराइसकेको छु।
के छ, कहिले कहिले पुलिस नै बोलाएर पठाउनु पर्ने अवस्था आउँदो रहेछ कि आउँदो रहेछ के? त्यो पठाउँदा के फरक पर्छ? समन्वय गर्नुभएको छ नि त।
समन्वय गरेको छु।
हजुर,
योभन्दा अगाडि एकपटक चाहिँ त्यसो नगर्नु भनेर बैदाममा गएर सम्झाएर पठाएको अवस्था हो, बैदाम प्रहरीमा।
भनेपछि बेला बेलामा प्रहरीले पनि समाउँछ। केही दिन पहिला 8-9 जना समायो भन्ने पनि त्यही हो।
त्यही नै हो, उहाँलाई सम्झाएर पठाएको।
त्यो किन जस्तै के छ, जस्तै अलिक फर्म भर्न अप्ठ्यारो रहेछ कि सेवाग्राही तपाईँहरूसँग पुग्न अप्ठ्यारो के रहेछ, किन अलि यो बिचौलियाहरू बढी सल्भ लागेको थिएन, के रहेछ कारण खास?
अब एक त हाम्रो नेपाली जुन दाजुभाइहरू हुनुहुन्छ विदेशमा जाने, खास गरेर गल्फ कन्ट्रीमा जाने साथीहरू त्यस्तोमा पर्नुहुन्छ, उहाँहरू फर्म भर्नमा एक्टिभ नहुने र योभन्दा पहिले जाँदा पनि कसैको सहारामा, मेन पावरको सहारामा बाहिर गएको र आफूले फर्म कसरी भर्ने कुरा पनि थाहा नभएको अवस्था भएको कारणले पनि यो भयो जस्तो लाग्छ।
हजुर,
जानेर सुसूचित हुनुहुन्छ, अलिकति जान्ने हुनुहुन्छ, अलिकति युरोपियन कन्ट्रीमा गएर आउनु भएको छ, उहाँहरू भने त्यस्तोमा पर्नुहुन्न। उहाँहरू हामी कहाँ सिधै आएर सर तपाईँको श्रममा कति पैसा लाग्ने हो, कहाँ तिर्न पर्ने हो सोध्नुहुन्छ।
जस्तै त्यहाँ बसेर बाहिर बस्नेले यतिसम्म गरेर भनौँ न रेड लिस्ट टाँसेर त्यसरी बसेको छैन, जे होस् मान्छेलाई गयो आफ्नो हिसाबले गरेको छ। अब ठगिने मान्छे पनि उता जाँदाखेरि अलि झमेला हुन्छ भनेर पैसा तिर्न तयार हुँदो रहेछ कि के छ?
यस कार्यालयमा त शुल्क लाग्दै लाग्दैन, जहाँनिर बिमाको लागि लाग्ने हो, उहाँहरूको उमेर अनुसार 50 काटेको 9,970 रुपियाँदेखि तल आएर 5,000सम्म लाग्ने हो बिमा, जसले चाहिँ 10 लाखको बिमा हुन्छ।
हजुर हजुर
त्यसपछि हाम्रो चाहिँ बोर्डमा, वैदेशिक बोर्डमा चाहिँ लाग्ने चाहिँ 1500 रुपियाँ हो, जसले 7 लाखको कभर गर्छ।
हजुर
त्यो पैसा पनि त्यहाँ नजिकै, हाम्रो नजिकै समीपमै ब्याङ्क छ, प्रभु ब्याङ्क रहेको छ, अर्को रिलायबल इन्सुरेन्स रहेको छ।
हजुर
त्यो इन्सुरेन्समा उहाँहरू सिधै गएर तिर्न सक्नुहुन्छ। तर धेरै चाहिँ अलि जान्ने चाहिँ साथीहरू जानुभएको छ, अलिकति नजान्नेहरू अब दलालकै फेला पऱ्यो भनौँ, परेको छ भन्नु पऱ्यो।
हजुर।
उहाँहरूले ब्याङ्क पनि देख्नु भएन त्यही नजिकको, र त्यो इन्सुरेन्स पनि देख्नुहुन्न कि उहाँहरू। सिधै यहाँबाट पसेपछि कार्यालय छ, अनि गएर चाहिँ तपाईँ पाउनुहुन्छ, जानुहोस् भनिदिनुहुन्छ। अनि त्यसरी चाहिँ आएको देख्छु मैले।
जस्तै अवेरनेसका कार्यक्रमहरू चलाउनु भएको छ नि तपाईँहरूले, के छ जस्तै अब यो छ यस्तो छ भनेर?
यो अवेरनेस त म आएको 15 दिनमै मैले कति कति पैसा लाग्छ भने बाहिर टाँसिदिइसकेको छु। उहाँहरूको जुन सेवा दिन भनेर बस्नु भएको छ नि बाहिर कम्प्युटर राखेर, उहाँहरूको भित्ता पनि टाँसिदिएको छु मैले त्यो कुरा।
हजुर,
र मेरो कार्यालयमा प्रवेश गरेपछि त अवेरनेसका कुराहरू त छँदैछन् होइन, वाइफाई पनि फ्री गरिदिएको छु मैले, खानेपानी फ्री छ, पत्रिका फ्री छ होइन म भित्र, र त्यस्ता सूचनाका सबै कुराहरू।
ठ्याक्क गर्नुहोस्। अब अलिकति जानेको र बुझेर तपाईँको कार्यालयमै गएर बनाउँदा, जस्तै पहिला पनि हामीले सुन्ने गरिन्थ्यो, कतिपय 3 दिन 4 दिन काठमाडौँ लाँदा पनि सर बनाउनु गयो 3 दिन 4 दिन लाग्छ होइन, कहिले गयो सानो सर्भरले काम गरेको छैन भनेको छ, कहिले बिजुली गएरै काम गरेको छैन, ती समस्या हुने। अब गण्डकी प्रदेशमा रहेको हजुरको कार्यालयमा कति समयभित्र यदि मान्छे सिधै तपाईँहरूको कार्यालयमा गयो भने कति समय लाग्छ श्रम स्वीकृति पाउनको लागि?
योभन्दा अगाडि टाचलमा चाहिँ दिनमा चाहिँ 2500 जनाको भिड लाग्ने हुनाले त्यहाँ चाहिँ हामी सकिरहेको थिएनौँ।
हजुर
तर यो गण्डकी प्रदेशमा आएपछि साधारणतः 1 घन्टाभन्दा बढी चाहिँ लाग्दैन। जसको कागज ठ्याक्कै मिलेको छ, विदेश जाने भिसा छ, कम्पनीको भिसा हो, उहाँहरूले आफ्नो पेपर चाहिँ इन्ट्री गर्नुभएको छ, आफ्नो प्रोफाइल इन्ट्री गर्नुभएको छ भने 1 घन्टा बढी लाग्दैन। सुरुमा 10 बजे आउने सेवाग्राहीले त झन् 15-20 मिनट आधी घन्टामै पाउनुहुन्छ। जहाँनिर अर्को चाहिँ अफिसको व्यवस्थापनको कुरो छ, उहाँहरूलाई पानीदेखि लिएर बत्तीदेखि लिएर बस्ने व्यवस्थादेखि लिएर त्यो त कुरो नै भयो। अर्को कार्यालयभित्र रहेको उहाँहरूलाई चाहिँ बायोमेट्रिक जुन अनुहारको र आँखाको हामी चाहिँ फेसहरू लिन्छौँ, जुन एयरपोर्टमा चेक जाँच हुन्छ, ती कुराहरू पनि डबल छ मसित। अब स्टिकर प्रिन्टहरू, श्रम स्वीकृतिको स्टिकर प्रिन्टहरू पनि डबल छ। त्यस्तै गरेर मैले जेन्डरको पनि व्यवस्था गरिसकेको छु।
हजुर।
4-5 दिन 8 दिन 10 दिन चाहिँ बिजुली जाँदा पनि उहाँहरूले गण्डकी प्रदेशबाट श्रम स्वीकृति पाउनुहुन्छ। त्यसको लागि समस्या हुँदैन कि बत्ती छैन, यहाँबाट छैन, कर्मचारी छैन भन्ने अवस्था चाहिँ छैन।
जस्तै श्रम स्वीकृति लिनको लागि आएर लामो समयसम्म पहिला जस्तो बस्न पर्ने, त्यहाँ आएर बुझ्यो भने त्यति धेरै झन्झटिलो छैन।
कार्यालयभित्र झन्झट भन्ने त छँदै छैन। एक त यो गण्डकी प्रदेश हो, तराईमा जस्तो जनकपुर हो
हजुर, अनि बाहिर मान्छेको सोचाइ पनि लाउरे पैसा अलिकति हुन्छ अनि लाने त ठिक छ गऱ्यो भनेपछि 2000 फालेपछि हुन्छ भन्ने सोचेर बाहिरतिर अलिक बढी गरेर।
होइन, त्यस्तो हुँदैन। तपाईँले देख्नुभयो होला है, जनकपुरको केसहरू सुन्नुभयो होला, विराटनगर केसहरू सुन्नुभयो होला। हाम्रो यो गण्डकी प्रदेशमा हामी आउने सेवाहरू पनि हामीभन्दा राम्रो चटक्क भएर आउनुहुन्छ क्या, त्यो नै मलाई खुसी लाग्छ क्या। अनि उहाँहरूलाई त्यहीँ कुर्ची छ, त्यहाँ कुर्चीमा बस्नुहुन्छ, त्यहीँ भएको फ्री वाइफाई चलाउनुहुन्छ, माइकको व्यवस्था गरेको छु, माइकबाट फलाना नाम भनेर बोलाउनु पर्छ क्या, छिटो दिनुहोस् भन्दा पनि लिन आउनुहोस् भन्नुपर्ने अवस्था भएको छ क्या। त्यो चाहिँ राम्रो पक्ष लागेको छ क्या। अब त्यो कहिलेसम्म हुन्छ, साधारणतः 150 160 जनासम्म हामीले चाहिँ एक दिनमा दिने गरेका छौँ। अहिले सरदर 60 जना जति आउनुहुन्छ।
जस्तै पहिला पहिला यसले के के फाइदा हुँदो रहेछ, के हो खास त्यसको काम? जस्तै श्रम स्वीकृतिको कुरा, हिजो त मान्छेहरू थोरै पैसामा भनेर जाने, धेरै होइन पैसा ठुलो रकम लिने सस्तोमा काम गर्न पठाउने, तर यो श्रम स्वीकृतिसँग के फाइदा हुँदो रहेछ वैदेशिक रोजगारीमा जान?
राम्रो प्रश्न गर्नुभयो, यो चाहिँ राम्रो गर्नुभयो प्रश्न। अब श्रम स्वीकृति लिएर जाने भनेको गल्फ कन्ट्रीलाई खास गरेर अझ राम्रो मान्छु म। तपाईँहरूको श्रम स्वीकृति लिएर जुन बिमा गरेको छ, बिमा त्यो चाहिँ 10 लाख बराबरको बिमा हो।
हजुर
त्यो बिमा भयो भने इनकेस हाम्रो दाजुभाइको डेथ भयो भने, त्यस्तो त सुन्न नपरोस्, भोग्न पनि नपरोस्, डेथ भयो भने 10 लाख रुपियाँ उहाँको परिवारले पाउनुहुन्छ क्षतिपूर्ति बापत।
हजुर
र अर्को हाम्रो पर्यटन बोर्ड छ, हाम्रो वैदेशिक रोजगार बोर्ड छ, त्यहाँ पनि हामीले 1500 रुपियाँ जुन दाखिल गर्छौँ त्यो बापत बच्चाहरूले पढ्ने कुराहरूदेखि लिएर उहाँहरूको चाहिँ बिरामी भयो नेपाल स्वदेश फिर्ता गर्ने कुराहरू लिएर र मृत्यु भयो भने 7 लाख रुपियाँसम्मको त्यहाँबाट चाहिँ पनि सुविधा पाउने अवस्था छ।
हजुर हजुर।
भर्खर मात्र हिजो मात्र निर्णय भएको छ, बागलुङको कसलाई 3 लाख रुपियाँ चाहिँ प्रदान भएको छ।
भनेपछि त्यति धेरै सुरक्षा जस जाने श्रमिकहरूको सुरक्षित भएर मात्रै त्यहाँबाट जान सक्नु।
यसले गर्न खोजेको श्रमिकको सुरक्षा भन्दा पनि परिवारको सुरक्षा खोजा हो।
हजुर।
यहाँ बस्ने हाम्रा जुन दिदीबहिनीहरू बस्नुहुन्छ उहाँको सुरक्षा खोजा हो, परिवारको सुरक्षा खोजेको। किनभने कमाउने मान्छे बाहिर गएर केही भइहाल्यो भने परीक्षा सडकमा हुन्छ। त्यस कारणको लागि यो बिमा, यो सहयोग बोर्ड चाहिँ आवश्यक छ।
अब तपाईँहरूको झन्डै अब श्रम तथा रोजगार भने चाहिँ अलि बढी फोकस हामीले यो श्रम स्वीकृतिकै गऱ्यौँ, बाहिर जाने नेपाली दाजुभाइहरू अलि बढी नै हुनुहुन्छ भन्ने भयो। त्योसँग जोडेर अब रोजगारका कुरा पनि हुन्छ, नेपालमा रहने श्रमिकसँग तपाईँहरूको काम हुन्छ कि हुँदैन?
हामी चाहिँ वैदेशिक रोजगारको पाटो त छँदैछ, हामीले नेपालमा पनि रोजगारी त सिर्जना गर्नुपर्छ भनेर मान्य मन्त्रीज्यूले बोलिराख्नु भएको छ, सचिवज्यूले बोलिराख्नु भएको छ।
हजुर हजुर
त्यो पाटो सँगसँगै पनि हामी काम गरिरहेछौँ। हामीले अहिले खास गरेर पोखरामा कार्यालय थापना भएर अधिकार प्रत्यायोजन भएअनुसार मेन पावर जुन वैदेशिक रोजगारमा गएर ठगिने हो, व्यक्तिले उठाउने एजेन्ट हो, एजेन्ट खारेज भइसकेको छ र अहिले शाखा एजेन्ट दुईवटा मात्रै छ शाखा कार्यालय पोखरामा, अरू खारेज भइसकेको छ।
अहिले
भर्खर मात्रै पनि दुईवटा चाहिँ सिल गरेर आइरहेको छु म यहाँ बागलुङमा। र अब सोध्नुभयो तपाईँले यताको बाटो, अब यो
हजुर, मैले यसलाई जोडेँ है त हजुरलाई। अब यताको पाटो सोधौँला। जस्तै अब अहिले हिजो जस्तो विभिन्न सञ्चार माध्यममा यहाँ शाखा छ, यहाँ आउनु फलान देशमा यति यति रोजगारी छ यो भन्ने चाहिँ अहिले पाइँदैन।
त्यो चाहिँ पाइन्छ जसले मेन पावर दर्ता गरेको छ उसले मात्रै पाउँछ। र यो चाहिँ पूर्व पाइँदैन, पूर्व स्वीकृति लिएर मात्रै विज्ञापन गर्न पाइन्छ।
हिजो जस्तो सजिलो कन्ट्याक्टमा मात्रै मान्छे पठाउँ। हजुर
त्यहाँ जाने देश, तलब, जाने चाहिने सिप, यिनीहरू सबै उल्लेख गरेको हुनुपर्छ।
हजुर। त्यसै पहिला जस्तो ल 1 लाख रुपियाँ यहाँबाट पैसा ल्याएको छ, भोलि बाहिर जाँदा 5,000 भनेको छ, दिने बेला 500मा काम गर्नु, अब चाहिँ त्यो
त्यस्तो कुनै एजेन्टले त्यसरी चाहिँ पैसा लिन्छ भने सिधै पोखरा कार्यालय या काठमाडौँको टोल फ्री नम्बर या सूचना सेन्टरमा फोन गर्नुभयो हुन्छ।
हजुर
त्यसरी पैसा लिने दलालहरू भयो भने त्यसलाई कारवाही हुन्छ। जुन कार्यालय चाहिँ सिडिओ कार्यालयबाट हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारीज्यूले गर्नुहुन्छ, अधिकार प्रत्यायोजन भएको छ,
तत्कालै कारवाही हुन्छ त्यसलाई।
तत्कालै कारवाही हुन्छ लोकलमा।
जोडौँ जस्तै अर्को भनौँ अब नेपाल।
अब श्रमको कुरा सोध्नु भएको थियो।
हजुर
अब हामी चाहिँ गण्डकी प्रदेशमा जुन चाहिँ 11वटा जिल्लाहरू हेर्छ गण्डकी प्रदेशले, त्यो प्रदेशबाट हामीले दिने अरू सेवाहरू, हामीले श्रमिकहरूको मुद्दाहरू हेर्छौँ। कारखानामा उत्पादन हुने सामान जुन उत्पादन हुन्छ त्यहाँ युज गर्ने फ्याक्ट्रीमा कतिको सुरक्षा छ, व्यवसायजन्य सुरक्षा अपनाएको छ कि छैन। जस्तै ध्वनि बढी आउने ठाउँमा कानमा लगाउने चिजहरू दिनुभएको छ दिनुभएको छैन, जस्तै घरेलु उद्योगमा आँखामा लगाउने कालो चस्माहरूका कुराहरू, बुटका कुराहरू सुरक्षा प्रदान भएको छ कि छैन, त्यो सुरक्षाहरू दिन लगाउँछौँ। त्यो सँगसँगै श्रमिकले पाउने तलबका कुरा, पारिश्रमिकका कुराहरू, श्रमिकलाई पारिश्रमिक दिएको छ कि छैन र पारिश्रमिक उचित दिएको छ कि छैन, नेपाल सरकार तोकेको पारिश्रमिक दिएको छ कि छैन, दिएको छैन भने पनि हामी त्यो मुद्दाहरू हेर्छौँ।
पारिश्रमिक। हजुर
र त्यो सँगसँगै अर्को के हेर्छौँ भनेपछि यदि रोजगारदाताले बिना सम्झौता नगरिकन कसैलाई पनि काम लगाउन पाइँदैन, सम्झौता गरेको हुनुपर्छ।
अब
अब होइन, पहिले पनि थियो, अब त लागू भइसकेको छ, जुन चाहिँ अब हामी कडा रूपमा प्रस्तुत हुँदैछौँ। बिना कागज बिना सम्झौता कहिले काम लगाउन पाउँदैन र त्यो काम लगाउने ठाउँमा 13,450 महँगी भत्तासहितको व्यवस्था गरेको हुनुपर्छ। त्योभन्दा कम चाहिँ गर्न पाइँदैन। त्योसँगै बिदाका कुराहरू, उपदानका कुराहरू, सञ्चय कोषका कुराहरू पनि जोडिएका छन्।
हिजो जस्तो सजिलोसँग दुईजना मिल्यो ल काममा आइज भनेर अब लगाउन पाइँदैन। जस्तै जुनसुकै क्षेत्रमा पनि।
पाइन्छ, एक घन्टा पनि काम लगाउन पाइन्छ, 69 रुपियाँ छ एक दिनको जस्तै होइन, त्यस्तै एक दिनको पनि छ।
हजुर
जस्तो मलाई भनौँ भने हामीसँग 5वटा रोजगारका प्रकार छन्।
हजुर
ती प्रकारमा नियमित रोजगारीका कुरा आए, कार्यगत रोजगारी, समयगत रोजगारी, आकस्मिक रोजगारी, आंशिक रोजगारी, यी 5 प्रकारका रोजगारहरू चाहिँ दिन पाइन्छ।
हजुर
जस्तै तपाईँलाई प्लम्बर चाहिएको छ होइन, 2 घन्टा काम लाउनु नपाउने भन्ने हुँदैन, तर मिनिमम रेटभन्दा बढी दिनै पर्छ।
हजुर हजुर
हामीले त जस्तो अब यो त प्राविधिक पद पऱ्यो, प्राविधिक काम पऱ्यो, त्यसमा त हामी बढी नै तिर्छौँ।
हजुर
जहाँनिर तल्लो किसिमको स्केल पनि, जस्तै हामी चाहिँ आधारभूत तलब भन्ने हुन्छ, आधारभूत पारिश्रमिक हुन्छ 8,455 रुपियाँ आधारभूत तलब हुन्छ।
हजुर
त्यस्तो गरेर महँगी भत्ता 4,995, यी दुईवटा जोडेर 13,450 रुपियाँ अहिलेको स्केल न्यूनतम है, यो न्यूनतम स्केल बनाएको छ।
हजुर हजुर।
त्योभन्दा माथि चाहिँ दिन पाइने, त्योभन्दा मुनि चाहिँ आउनु नपाइने भन्ने।
भनेपछि झन्डै झन्डै कसैले भनौँ न अब 2 घन्टा मात्रै काम गर्यो भने त्यही 2 घन्टा अनुसारको पारिश्रमिक पाउनु पर्यो, त्यसले पाउनु पर्यो।
2 घन्टा पारिश्रमिक पाउँछ।
अब हजुर।
जस्तै 1 घन्टाको प्रति घन्टा 43 रुपियाँ, महँगी भत्ता चाहिँ 26 रुपियाँ गरेर 69 रुपियाँ प्रति घन्टा। त्योभन्दा न्यूनतम दिन नपाइने हो, त्योभन्दा माथि त दिन पाइने हो। र एक दिनको चाहिँ 570 रुपियाँभन्दा कम दिन नपाइने।
अब समग्र हेर्नुभयो कस्तो रहेछ त गण्डकी प्रदेशको अवस्था? जस्तै अब रोजगार एक त त्यसै समस्या छ, मान्छे पाउन पनि गाह्रो, बाहिरतिर जानेको सङ्ख्या अलिक बढी छ, कस्तो रहेछ गण्डकी प्रदेशमा, कस्तो देख्नुभयो? उद्योगहरू पनि त्यति धेरै नभएको अवस्था है,
अब गण्डकी प्रदेशको समग्रमा हेर्दाखेरि होटल र रिसोर्टहरू
अरू ठाउँमा भन्दा अलि बढी पारिश्रमिक पाएको अवस्था हो।
गण्डकी जहाँ पोखरामा हो, निश्चय नै हो।
हजुर
पोखराको लोकेसनमा जुन राम्ररी चलेका उद्योगहरू छन् भन्नुहुन्छ भने सिजी ग्रुपको नवलपुरको कुराहरू, अनि यो हाम्रो सिगरेट फ्याक्ट्री छ एउटा सूर्य टोबाको, त्यहाँको कुरा गर्नुहुन्छ, त्यहाँ त विशिष्ट किसिमकै तलबहरू वितरण भएको पाएँ।
हजुर हजुर हजुर
म अस्ति भर्खर चाहिँ निरीक्षण गरेर पनि आएँ। जहाँनिर चाहिँ अलि रोजगारदाता पनि कमसल खालको विचार भएको व्यक्तिहरू हुनुहुन्छ।
हजुर
उहाँले रोजगार त दिनुभएको छ, त्यो त राम्रो हो, तर उहाँले दिने पारिश्रमिकमा नेपाल सरकारले भने जस्तो नदिएको अवस्था र मैले हेर्दाखेरि पोखरामा रहेका चाहिँ हस्पिटलहरू छन्, जस नाम तपाईँलाई पनि थाहा छ, नाम नभनौँ, उहाँहरूले पनि राम्रो चाहिँ तलब दिनुभएको मैले पाएको छैन।
हजुर। नाम चलेकै, नाम चलेकै भनौँ,
म स्पष्ट भन्ने छु त्यो कुरो, त्यो भन्नलाई म लजाउँदिनँ।
नाम चलेकाहरूले पनि। हजुर।
र उहाँहरूले चाहिँ समयमा तलब नदिएको विवादहरू पनि हामी कहाँ आइरहेको छ।
जस्तै अब तपाईँले श्रमिकहरू कतै जानको लागि तपाईँहरूसँग आएर दर्ता गरेर त्यो श्रमिकहरूलाई त्यहाँबाट फेरि अरू ठाउँमा लगाउने त्यस्तो केही छ कि छैन व्यवस्थाहरू?
एउटा फ्याक्ट्रीबाट अर्को फ्याक्ट्रीमा सरुवा गर्न सक्ने अवस्था हो।
जस्तै होइन मैले हजुरलाई जोड्न खोजेको उदाहरणको लागि हामीलाई एकजना सेक्युरिटी गार्ड चाहियो, अहिले पनि अब भनौँ पोखरा या कतैबाट हुन्छ, अब यहीँ दर्ता गरेर यो ठाउँमा हुन सक्ने सम्भावना त्यस्तो केही छ कि छैन?
अब राम्रो प्रश्न यहाँनिर आयो फेरि अर्को कामको।
हजुर
हाम्रो चाहिँ श्रम तथा रोजगार कार्यालय पोखरामा श्रमिक आपूर्तिकर्ता भनेर 13वटा संस्था दर्ता भएको छ। उहाँहरूले कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएपछि हामी कहाँ आएर पनि दर्ता गर्नुहुन्छ। उहाँहरूले हामीसँग 15 लाख रुपियाँ धौटी राख्नुहुन्छ, ब्याङ्क ग्यारेन्टी राख्नुहुन्छ। र उहाँहरूले सेक्युरिटी गार्ड, सहजकारी सेवा जस्तै कार्यालयमा सहयोग गर्ने सेवाहरू, व्यावसायिक सेवा जस्तै प्लम्बरसम्मको कुराहरू, यी चाहिँ उहाँहरूले चाहिँ प्रदान गर्नुहुन्छ। र 13जना चाहिँ दर्ता भइसक्नु भएको छ।
हजुर
र नेपालमा करिब करिब काठमाडौँमा पनि 150जना चाहिँ दर्ता हुनुभएको छ। उहाँहरूसँग तपाईँले सेवा लिन सक्नुहुन्छ।
हजुर
उहाँहरूले त्यस्ता चाहिँ व्यवसाय गर्न सक्ने, जस्तै सेक्युरिटी दिन सक्ने व्यक्तिहरूको चाहिँ उहाँहरूले इन्ट्री गरेर बस्नु भएको हुन्छ।
हजुर।
र तपाईँहरूलाई चाहियो भने हो पोखरामा नि सोद्धा हुन्छ, कार्यालयमा सोद्धा पनि हामी चाहिँ ती कुन कुन ठाउँमा पाइन्छन् त्यो चाहिँ हामी बताइन सक्छौँ,
जस्तै मलाई त्यो पनि के तनाव भएन भने अब सम्पूर्ण त्यो मलाई जुन एउटा कम्पनीले मलाई दिने भयो, अब यतिजना कामदार चाहियो भनेपछि उसले उपलब्ध गराइदिने भएन त्यसको।
गराइदिन्छ। अब उहाँ
अनि मलाई जुन रिस्क भन्नुभयो जस्तै त्यसलाई मैले दिनुपर्ने अब 13,400 भन्दा अरू बढीका सुविधाहरू जस्तै हजुरले भने सामाजिक सुरक्षा बिमाका कुराहरू त्यो मैले गर्छु कि त्यो जुन पठाउने कम्पनीले गरेर हुन्छ?
बिमाका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू, एक्सिडेन्टका कुरा, त्यो जुन कम्पनीले पठाउँछ त्यो चाहिँ उही कम्पनीले व्यवहार दायित्व चाहिँ बर्डन उसँग रहन्छ त्यसको।
हजुर
तपाईँलाई जुन एक्जाम्पल मानौँ, एउटा चाहिँ सहजकारी सेवामा एउटा चाहिँ घर सफा गर्ने मान्छे चाहियो तपाईँलाई, होइन?
चाहियो मलाई।
तपाईँले चाहिँ 6 महिनाको लागि हायर गर्नुभयो, म 6 महिना घर सफा गर्नु पऱ्यो भनेर हायर गर्नुभयो, उहाँहरूले पठाइरहनुहुन्छ र उहाँहरूले दिने सेलरी जुन छ उहाँहरूले तपाईँसित लिनुहुन्छ र उहाँहरूले त्यो व्यवस्था गर्नुहुन्छ र तपाईँसँग नो बर्डन, कुनै पनि दायित्व तपाईँको रहेन, उहाँको उसलाई दिने पारिश्रमिकको दायित्व रहेन र राम्रो काम गरेन भने चेन्ज पनि गर्न सक्नुहुन्छ तपाईँ, फेरि
हजुर हजुर। तर मैले जोबाट मगाएँ त्योबाट पनि अहिले
उसलाई क्यान्सल गर्न सक्नुहुन्छ र अर्को पठाइदियो भन्न सक्नुहुन्छ। त्यस्तो
बिस्तारै यो नयाँ सुरु भयो हो।
यो नयाँ सुरु भयो, योभन्दा पहिले पनि थियो सानोलाई, होइन?
हजुर
अहिले चाहिँ खास खास सेवा भनेर गभर्मेन्टले छुट्याएर श्रम ऐन 2074 पनि ल्याएको छ यो, होइन। यो सेवा लिँदाखेरि मान्छेहरूले जस्तै मलाई तपाईँलाई चाहिँ तपाईँको घरमा बिजुली बिग्रिएको छ, तपाईँलाई एकजना इलेक्ट्रिसियनको आवश्यक छ 1 घन्टालाई, अब तपाईँले उहाँहरूलाई फोन गर्न सक्नुहुन्छ। जुन लिस्ट हाम्रो वेबसाइटहरूमा पनि छ है, कुन कुनले कुन कुन सेवा प्रदान गर्छ भनेर। यदि व्यावसायिक सेवा लिनुभएको छ भने त्यो इलेक्ट्रिसियन तपाईँलाई प्रदान गर्नुहुन्छ उहाँले, र तपाईँको बिजुलीको काम चाहिँ गरेर जानुहुन्छ, पेमेन्ट चाहिँ उहाँलाई दिनुहुन्छ, तपाईँले उहाँको खातामा राखिदिँदा हुन्छ।
सम्पूर्ण त्यो बिमादेखि लिएर अब दायित्व चाहिँ उता हुन्छ।
दायित्व त उहाँकै हुन्छ, उता नै हुन्छ त्यो दायित्व। र मुख्य रोजगारदाता त तपाईँ नै हो, तर यसरी चाहिँ मार्फत लिँदाखेरि दायित्व उहाँ सर्छ।
के छ? हजुर
यदि तपाईँ सिधै लिनुहुन्छ भने त्यो मुख्य रोजगारदाता तपाईँ हुनुभयो, तपाईँ कहाँ हुन्छ त्यो दायित्व फेरि, जुन मैले अघि नै बिमाका कुराहरू, सञ्चय कोषका कुराहरू जुन चाहिँ नियमित रोजगारीको अवस्थामा त्यो चाहिँ लागु हुन्छ।
हजुर। जस्तो बाहिरका रोजगारदाताहरूमा तपाईँहरू दुईवटै हेर्नुहुन्छ, एउटा भौतिक सुरक्षा छ कि छैन, एउटा भौतिक जस्तै धुलो उड्ने ठाउँमा मास्क लगाएको छ कि लगाएको छैन, त्यो सामान्य कुरा भयो नि त।
अरू छेकबारहरू छ कि छैन?
छेकबार हुने जस्तै जेनेरेटर चल्ने ठाउँमा गएर त्यसै बसिरहेको छ बसिरहेको छैन। अब मेसिन, ठुल्ठुला मेसिन चल्न, हजुर हजुर हजुर,
अरू अर्को बोइलर भेसल, ठुल्ठुलो मेसिन होइन, पानी चलाउने मेसिनहरू हुन्छ होइन, होटलहरूमा पनि ठुल्ठुलो जेनेरेटरहरू चलाएको हुन्छ, पानी चलाउने मेसिन हुन्छ, बोइलर भेसलहरू, बिस्कुट फ्याक्ट्रीहरू हुन्छ। त्यो बोइलर भेसलको कन्डिसन जाँच पनि त्यही अफिसबाट हुन्छ, हाम्रो श्रम तथा रोजगार पोखराबाट हुन्छ, गण्डकी प्रदेश। र हामीले हरेक वर्ष त्यो जाँच गरेपछि उहाँलाई प्रमाणपत्र दिन्छौँ, यो चलाउन योग्य छ भनेर दिन्छौँ।
त्यो भयो एउटा भौतिक सुरक्षा, सँगसँगै आर्थिक सुरक्षा पनि तपाईँहरू हेर्नुभयो।
आर्थिक सुरक्षा पनि हेर्छौँ र थुप्रै पनि आइसकेको छ,
त्यो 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 श्रमिकले तोकिएको पैसा पाएको छ कि पाएको छैन, त्यसको बिमा भएको छ कि भएको छैन, होइन, त्यो पनि हेर्नुहुन्छ तपाईँले?
हेर्छौँ, बिमा पनि हेर्छौँ। भने नि त 7 लाखको बिमा चाहिँ गर्नुपर्छ हरेक वर्ष एउटा श्रमिकलाई काम गरायो भने एउटा श्रमिकको बिमा।
हजुर।
यदि मुख्य रोजगारदाताले उहाँले चाहिँ बिमा गराउनु भएको छैन भने र इनकेस उहाँको एक्सिडेन्ट, काम गर्दैको अवस्थामा एक्सिडेन्ट भयो भने त्यो बिमा मुख्य रोजगारदाताले दिनुपर्ने हुन्छ, 7 लाखको बिमा।
अहिले कस्तो छ सङ्ख्या, कतिको आएको छन् मान्छेहरू, यो अब कस्तो देख्नु भएको छ अहिले पछाडिको समयमा? अलि जस्तै रोजगारदाताहरू पनि अलि आएको छन्, जस्तै श्रमिकहरू पनि हाम्रो यो के भयो भने बुझ्न आउने कतिको छ के छ?
श्रमिकहरू पनि बुझ्न आउनु भएको छैन यो कुरामा, स्पष्ट भन्नुपर्छ। हामीले अवेरनेस पनि कम गरेका छौँ।
हजुर।
अहिले मात्रै म आएपछि 2वटा कार्यक्रम सञ्चालन गरेँ, औद्योगिक क्षेत्रमा सञ्चालन गरेँ र नवलपुरतिर पनि सञ्चालन गऱ्यौँ। तर उहाँहरूको एउटा डर के हो भने यी कुराहरू नेपाल सरकारको त्यो कार्यालयमा माग्न जाँदाखेरि कतै मलाई यो रोजगारबाट फुस्काइदिनु त होइन भन्ने डरले पनि उहाँहरू भन्न सकिराख्नु भएको छैन। तर एक्सिडेन्टली केही भयो भने त्यहाँका जुन हामी ट्रेड युनियनहरू जुन दर्ता गर्छौँ, ती ट्रेड युनियनहरू चाहिँ चुप लाएर बस्दैन।
अनि मैले यसलाई जोडेँ, जस्तै अब ठुलो सङ्ख्यामा अब हामीसँग छिमेकी देश भारत, अब फर्निचरका कुरा गरौँ भने ठुला बिहारबाट उत्तर प्रदेशबाट यहाँ आएका छन् श्रमिकहरू ठुलो सङ्ख्यामा छ।
हजुर, पक्कै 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 आएको छ।
अब तिनलाई नेपालको लागि मात्रै छ कि त्यो बाहिरकोलाई कसरी व्यवस्थापन हुन्छ त त्यसलाई फेरि? यसले गर्दा त उस्तै परे बाहिरका नेपालको लागि सम्झौता गर्न पर्ने होइन, अब पैसा धेरै दिने, भोलि बिहान अप्ठ्यारो पर्न पर्ने, अनि नेपाली विस्थापित भएर फेरि कतै बाहिरबाट आउने त्यो बढी अवसर पाउने त होइन, के हुन्छ यसले? त्यसलाई के व्यवस्थापन गर्नुभएको छ त बाहिरबाट आएका श्रमिक?
बाहिरबाट आउनेलाई कम दिने भन्ने होइन, विदेशबाट आएर यहाँ कम गर्नलाई योभन्दा कम दिन पाइन्छ भन्ने होइन, उहाँहरूलाई पनि त्यति नै दिनुपर्छ, कम दिन पाइँदैन। विदेशीलाई भनेर कम दिने, नेपालीलाई भनेर बढी दिने भन्ने चाहिँ हुँदैन।
हजुर
यो जुन काम गराए बापतको दिने यो न्यूनतम पारिश्रमिक त्यो चाहिँ दिनैपर्छ।
हजुर,
यो त साह्रै न्यूनतमै छ। अहिले पनि यसले बाँच्न खान त नेपालमा गाह्रै छ, कोठा लिएर बस्नलाई भनौँ
त्यतिमा मान्छे नै पाइँदैन र दिनेले पनि त्योभन्दा बढी दिन लागिसक्यो सम्भवतः।
दिन्छ नि
अब यो क्षेत्र त हजुरको जुन छ गण्डकी प्रदेश त पैसा अलि धेरै हुने, थोरै पैसा देख्दा नदेख्ने, काम गर्ने मान्छे नि उस्तो परे 15,000 रुपियाँमा काम गर्न आज 8 घन्टा काम गर भने नगर्ने मान्छे भइसक्यो।
होइन। गण्डकी प्रदेशका अक्सर यी होटलहरू भने मैले लेक साइडको होटलहरू पनि हेरेँ होइन, योभन्दा कम तलब भएको कमै देख्छु।
हजुर, स्वास्थ्य क्षेत्रमा नै रहेछ है त्यसो भए।
स्वास्थ्य क्षेत्रमा त जस्तो हाम्रो चाहिँ स्वास्थ्य सेवामा काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, हेल्थ नर्सहरू हुनुहुन्छ, उहाँहरूको पनि कम दिएको भन्ने गुनासो चाहिँ भइसकेको छ, हामीलाई फोनबाट जानकारी भइसकेको छ, तर अगाडि सरेर आइसक्नु भएको छैन उहाँहरू,
हजुर, गुनासो आउन थाल्यो,
गुनासो आउन थालिसकेको छ।
तपाईँले के गर्नुहुन्छ त त्यसपछि?
गुनासो आएपछि हामी चाहिँ श्रम ऐन अनुसार पहिले चाहिँ 7 दिनको अल्टिमेटम, तपाईँ आफै निवेदन दिनुहोस् र तपाईँसँग नियुक्ति छ कि छैन, उहाँको कर्मचारी हो कि होइन तपाईँ यकिन त गर्न पर्यो। त्यसको लागि नियुक्ति दिएको छैन, सम्झौता छ कि छैन, रोजगार सम्झौता छ कि छैन, माग गर्नको लागि हामीसँग आउनुहोस्, हामी चाहिँ निवेदन कसरी लेख्ने भने हामी सिकाइन्छौँ, आफ्नो व्यवस्थापकलाई निवेदन दिनुहोस्। 7 दिनभित्र उहाँले गर्नु भएन, हामी कार्यालयमा चाहिँ झिकाएर छलफल गरेर दिन बाध्य गर्छौँ।
कार्यालयमा झिकाउनु भएको छ।
त्यसको लागि हामी चुप रहनु, कार्यालयमा झिकाउँछौँ।
जस्तै अब यी सवारी चालकहरूको के छ त्यस्तो, त्यहीमै पऱ्यो
सवारी चालक पनि श्रमजीवी नै हुनुहुन्छ उहाँहरू पनि, झन् उहाँहरूको झन् हामीलाई
जस्तै अब जस्तै अहिले जुन नेपाल सरकारले सामाजिक सुरक्षा भत्ताको कुरा पनि जोडिएको छ नि त,
योगदानमा आधारित सामाजिक सुरक्षा कोष
सुरक्षा भत्ता कोष त्यो जुन त्योसँग पनि यो झन्डै हजुर
ठ्याक्कै रिलेटेडै हो, ठ्याक्कै रिलेटेडै हो। अहिलेको अवस्थासम्म कस्तो प्रोसेसमा छ भने उहाँहरूको सञ्चय कोषहरू एउटा ब्याङ्कको खातामा रहिरहेको छ होइन, बोनसहरू बाँडेर पनि पैसा रहिरहेको छ। अब यो योगदानमा आधारित सामाजिक सुरक्षा कोष आएपछि ती श्रमिकहरूले जुन पेन्सन पनि पाउने हो, योगदानमा आधारित पेन्सन पनि पाउने हो, त्यहाँसम्म पुग्ने योजना गभर्मेन्टको। र यी कार्यक्रम सञ्चालन गर्न अहिले भर्खर नयाँ लागू भइरहेछ, कार्यक्रम गर्ने प्रयासमा पनि छ र अलिकति अवेरनेसको कार्यक्रम पनि भइरहेछ। यसमा चाहिँ उपदानका कुराहरू पनि आउँछन्, अनि 7 वर्ष यो 7 लाखको बिमाको कुराहरू, 1 वर्ष स्वास्थ्यको बिमाको कुराहरू समेत जोडिएर 1% सामाजिक सुरक्षा कोषमा कति गर्ने, श्रमिकको 11% र रोजगारदाताको 21%, 20% थपेर 31% हाम्रो चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने व्यवस्था हुँदैछ अहिले र इन्ट्री पनि हुँदैछ।
हजुर त्यो तपाईँहरूसँग र सामाजिक त्यो सुरक्षा कोषसँग सँगै काम
सामाजिक सुरक्षा कोष हामीसँग एकदम नजिकमै रिलेटेड होइन, ऊ कोष हो, सञ्चय कोष जस्तै कोष हो, तर मैले चाहिँ आफू जानकारीमा आएको कुराहरू मैले प्रस्तुत गर्दै।
सँगै जोड। अनि के छ जस्तो अब श्रमिकै कुरा गर्दा यो क्षेत्रमा विशेष गरेर हाम्रो यो गण्डकी प्रदेशमा बाल श्रमिकका कुरा छन्। अब विशेष गरेर अब गाडीमा होटलहरूमा बाल श्रमिकहरू अलि बढी देख्ने गरिन्छ, कस्तो छ अवस्था, के छ?
बाल श्रमिकका कुराहरूमा खास गरेर 14 वर्षभन्दा मुनिका बालबालिकाहरू काममा लगाउनै पाइँदैन। जुन चाहिँ काममा लगाउनु भएको छ भने म टेलिभिजन हेरिराख्नु भएको श्रोताहरूलाई भन्छु, तपाईँ 1 वर्ष कैद र 2 लाखसम्म जरिवाना हुन्छ। आजदेखि ती बच्चाहरूलाई आफ्नो अभिभावकको जिम्मा लाउनु होला, स्कुल पढाउने काम गरिदिनु होला, बाल श्रममा नलगाइदिनु होला। यदि कसैलाई माया लाग्छ भने घरमा राखेर राम्ररी पालेर राख्न सक्नुहुन्छ, साधारण काम त जसले पनि गर्छ, आफ्नो खाएको भाँडा माझ्न सक्छ। तर बाल श्रममा होटलहरूमा, लजहरूमा, ढुङ्गा फोर्ने कामहरूमा, बोक्ने कामहरूमा नलगाइदिनु होला प्लिज। त्यसरी लगाउनु भएको छ भने एक दिन न एक दिन तपाईँ चाहिँ सजायको भागी हुनुपर्ने अवस्था हुन्छ। मैले भन्दै मैले सबैलाई यो कुराहरू जानकारी गराउँदछु।
14 वर्षभन्दा कम उमेरकालाई कसैले काममा लगाएको छ भने 1 वर्ष कैद
2 लाख
2 लाखसम्म जरिमाना हुन्छ।
50,000 जरिमाना छ। यता श्रम ऐनको होइन, उताको ऐनले 50,000 जरिमाना, 1 वर्ष कैद र 50,000 जरिमाना छ।
हजुर के छ अहिले बिचमा समाउनु नि समाउनु भएन, अलिअलि त भयो।
राम्रो प्रश्न सोध्नुभयो भर्खरै। यसपटक मणिपाल, पोखराको मणिपाल वडा 9 र 11 महेन्द्र पुलमा हामी 6जना बच्चाहरूको रेस्क्यु गऱ्यौँ, जुन चाहिँ जैदी 60को बच्चाहरू पनि पर्नु भएको थियो बागलुङको, 3जना एकै घरका। र उहाँहरूलाई हामी रेस्क्यु गरेर ल्याइसकेपछि 2जना 14 वर्षभन्दा मुनि र बाँकी चाहिँ 16 वर्षभन्दा माथिको चाहिँ पायौँ। र 14 वर्षभन्दा मुनिको बालबालिका जसले पाल्नु भएको छ उहाँहरूले श्रम ऐनले तोकेको जुन पारिश्रमिक छ त्यो जति समय राख्नु भएको थियो त्यो पारिश्रमिक उहाँहरूलाई हामी दिन लगायौँ। र बाँकी पहिलो पटक भनेर मैले 15,000 जरिमाना गरेँ हरेक एकजना अभिभावकलाई, रोजगारदातालाई, जसले 14 वर्षभन्दा मुनिको पाल्नु भएको थियो। र त्योभन्दा माथिको पाल्नुलाई 5-5 हजार रुपियाँ जरिवाना गरेँ। र बाँकी जुन उहाँहरूले गर्ने पारिश्रमिक थियो त्यो पारिश्रमिक पनि उहाँहरूलाई पनि दिलायौँ, जुन जिल्ला प्रशासन कार्यालय बागलुङबाट सहजीकरण भएको थियो।
हजुर तर कतिपय त बाध्यता पनि हुन्छ, अब बिहानमा काम गर्ने दिनमा स्कुल जाने हुन्छ क्या सर त त्यस्तोलाई ती पनि त हुन्छ त। व्यापारिक रूपमा घरमा कोही छैन, बा छैन, आमा छैन, पढाउनु पऱ्यो, तर बिहानको समयमा काम गरेर दिउँसो स्कुलमा जाने पनि गरेका छन् कतिपय।
अब कसैलाई त्यस्तो माया लाग्छ
त्यो घरेलु कामदारहरू चाहिँ कतिपय त घरेलु कामदारहरू पनि छ होइन,
त्यसरी घरेलु काम र 14 वर्षभन्दा मुनिकोलाई राख्न पाइँदैन। तपाईँहरूलाई इच्छा छ, कसैको बच्चा मलाई पाल्न मन लाग्छ, यसमा धर्म हुन्छ भनेर लाग्छ, स्कुलमा पढाइदिनुहोस्, राख्नुहोस्, पालिदिनुहोस्, त्यसमा मेरो केही भन्नु छैन।
तर त्यो स्कुल जान पाउनु पऱ्यो।
स्कुल जान पाउनु पऱ्यो, राख्न पाल्नुहुन्छ, अभिभावकको काज गराउनुहोस्, तर जोखिमपूर्ण व्यवसाय काम गराउन पाउनुहुन्न र अन्य काम पनि लगाउन पाउनुहुन्न।
हजुर
कसैलाई धर्म लाग्छ, नैतिकता लाग्छ, पढाइराखेको पनि देख्छु म, पाल्न सक्नुहुन्छ। 14 वर्षभन्दा माथिको बच्चाहरू जुन 18 वर्ष कम, 16 वर्षभन्दा कमकोलाई काममा लगाउनुहुन्छ भने श्रम तथा रोजगार कार्यालय पोखरामा आएर दर्ता गराएर गराउन सक्नुहुन्छ।
दर्ता त हुनै पऱ्यो।
दर्ता हुनुपर्छ 16 वर्षभन्दा माथिको।
तपाईँहरू अहिले अलिक बढी फोकस कता हुन्छ यो स्वीकृति जुन हुन्छ नि, अब श्रम स्वीकृतितिर अलिक बढी काम छ कि कस्तो छ, के छ हजुरको कार्यालयमा?
हामीसँग अहिले तत्काल
सङ्ख्याको हिसाबमा त हजुरले जुन दिनुभयो नि डाटा झन्डै 9,000 भन्दा बढीले श्रम स्वीकृति लिइसकेको छ यो क्षेत्र।
हजुर
झन्डै 5-6 महिनाको पिरियडमा यति धेरै रहेछ विदेश जानेको सङ्ख्या भनेपछि।
हजुर हजुर अझ अवेरनेस भइसकेको छैन, सबै दाजुभाइ कहाँ पुगिसकेका छैन।
हजुर,
यो टेलिभिजन मार्फत, यो धौलागिरी टेलिभिजन मार्फत सबैलाई चाहिँ अवेरनेस होस् कि श्रम स्वीकृति लिन काठमाडौँसम्म धाउनु पर्दैन र पोखरा लाइन पनि बस्नु पर्दैन।
अब काठमाडौँ जान पर्दैन। हजुर,
तपाईँको कागजात पुगेको खण्डमा हामी एक घन्टाभित्रमा तपाईँलाई सेवा दिएर घर फर्कने वातावरण हामी मिलाइदिन्छौँ, बास बस्न नपर्ने गरिदिन्छौँ।
अब तपाईँ बिहान गएर दिनभरि काम गरेर बेलुकी बागलुङ, म्याग्दी, पर्वत जहाँसुकै फर्कन सक्नुहुन्छ।
आइराख्नु पनि भएको छ, आइराख्नु पनि भएको छ।
तर सङ्ख्याको हिसाबमा तपाईँको जुन कामको हिसाबमा अहिले श्रम स्वीकृति अलिक बढी जस्तो काम भएको जस्तो देखियो, अरूतिर अलिक कम काम भएको जस्तो देखियो।
होइन, हामीसित श्रम स्वीकृति भनेको त थोरै नै काम हो अहिलेको स्थितिमा। जहाँनिर कहिले कहिले चाहिँ बढी हुन्छ, कहिले काहीँ चाहिँ 100-150 जना हुँदाखेरि हामी चाहिँ अलिकति सबै साथीहरू पनि लाग्नुपर्ने हुन्छ श्रम स्वीकृति दिनलाई, होइन, आफ्नो आफ्नो सफ्टवेयरमा खोल्नुपर्ने हुन्छ।
हजुर
अहिलेको काम भने तत्कालै गर्ने काम भनेको हामीले चाहिँ वैदेशिक रोजगार विभाग अन्तर्गत रहेको कार्यालय र हामीलाई चाहिँ अधिकार प्रत्यार्जन भएको हुनाले हामी चाहिँ मेन पावर सिल गर्ने कामतिर पनि हामी लागिरहेका छौँ।
हजुर,
जुन चाहिँ पोखरामा अवैध रूपमा चाहिँ शाखा जस्तो रूपमा खोलेर अनि हाम्रा यी गण्डकी प्रदेशका दाजुभाइको पेस्कीको रूपमा पैसा लिएर पासपोर्टहरू जम्माखोर गरेर उहाँहरूसित अग्रिम पैसा मागेर गर्न नपाउने कामहरू जुन गरिराख्नु भएको छ, उहाँहरूलाई पनि म भन्छु आजदेखि तपाईँहरूले त्यस्तो शाखा कार्यालय हो भनेर बिना स्वीकृति त्यसरी पासपोर्ट सँगाल्ने र पैसा लिने काम नगर्नु होला।
जति बेला पनि कागजपत्र चेक गर्न आउनुहुन्छ होइन? जस्तै काठमाडौँको शाखाले यहाँ गर्न पाउँदैछ कि पाउँदैन के रहेछ?
जतिखेर पनि आउन सक्छ।
जस्तै
यो काठमाडौँको शाखा अन्तर्गतै अफिस हो र राजपत्रमै अधिकार प्रत्यार्जन भइसकेको छ अनुमतिको लागि।
मैले भन्न खोजेको जस्तै काठमाडौँ कुनै एउटा मेन पावर छ बाहिर पठाउने, त्यसले बागलुङमा, बेनीमा, कुस्मामा राखेर छ।
पाउनुहुन्छ भन्दा शाखा दर्ता गर्नुपर्छ।
मैले भने जस्तै त्यही छ नि त, काठमाडौँको फलाना ठाउँमा रहेको, यो ठाउँमा बेनीबाट सेवा दिएको, बागलुङबाट सेवा दिएको भनेर जुन आउँछ नि
हजुर, शाखा अहिले शाखा खोल्नुपर्छ, उहाँहरूले शाखा खोल्नुपर्छ। त्यो वैदेशिक रोजगार विभागबाट स्वीकृति लिएर शाखा खोल्नुपर्छ, तब मात्रै पाउनुहुन्छ।
त्यस्तो हिजो जस्तो छैन। कुनै काठमाडौँको शाखा बेनीमा चल्न पाउँदैन।
पाउँदैन, पाउँदैन, छैन पनि, छैन पनि। र कुनै पनि एजेन्टले कसैसँग म चाहिँ फलानाको एजेन्ट हुँ भनेर कसैसँग पासपोर्ट पैसा उठाउनु पनि पाउँदैन।
त्यो भएको चाहिँ यदि त्यो छ भने गैर कानुनी हो,
गैर कानुनी तुरुन्तै प्रमुख जिल्ला अधिकारीज्यूलाई चाहिँ तपाईँहरूले खबर गरिदिनु हुन्छ, त्यस्तो कुराहरू
त्यसलाई कारवाही हुन्छ।
कारवाही हुन्छ। र वैदेशिक रोजगार विभागमा खबर गर्दा नि हुन्छ, पोखराको कार्यालयमा खबर गर्दा नि हुन्छ यो क्षेत्रको कुरामा, र प्रमुख जिल्ला अधिकारीज्यूलाई खबर गर्दा
हजुर, जस्तै अब गण्डकी प्रदेशमा छ, कस्तो हुँदो रहेछ? अब अरू प्रदेश गण्डकी प्रदेशको त नजिकै जोडिएका अरू ठाउँ छ, गुल्मी नै छ, यही बाटो हुँदै गुल्मी जानुपर्छ, त्यो प्रदेश नम्बर 5 मा पर्छ। अब अहिले हामीलाई हेरेका गुल्मीका दर्शकहरू भनौँ न, यो क्षेत्र बागलुङसँग जोडिएका छन् कतिपय, अब सँगसँगै रुकुमका मान्छेहरू हुनसक्छ। ती मान्छेहरूले गण्डकी प्रदेशमा आएर श्रम स्वीकृति लिन सक्छ सक्दैन?
सक्नुहुन्छ। किनभने यो सङ्घीय अन्तर्गतको वैदेशिक रोजगार विभाग अन्तर्गतको अधिकार प्रत्यार्जन भएको श्रम तथा रोजगार कार्यालय पोखरा हो।
हजुर,
यसमा तपाईँहरू आउनुहोस्, स्वागत छ, त्यहाँबाट श्रम स्वीकृति पाउनुहुन्छ। गण्डकी प्रदेशमा खोलिएको हो, तर पनि सेवा सम्पूर्ण नेपालीहरूलाई दिन सक्छ। 77 जिल्लाकै हामी दाजुभाइहरूलाई सेवा दिन्छौँ,
जो कोही पनि त्यहाँ आउन सक्छ।
आउन सक्नुहुन्छ।
र हामी अन्त्यमा पनि छौँ, के भन्नु छ अन्त्यमा? विशेष गरेर यस त भनिन्छ बागलुङ म्याग्दीले त लाहुरेहरूको जिल्ला पनि भनिन्छ, धेरै बाहिर जाने छ, अब इन्डिया नभएपछि जाने पनि छ।
हजुर हजुर हजुर, हो नै।
अब ती दाजुभाइहरू अब कतिपय छुट्टीमा आएपछि श्रम स्वीकृति अनिवार्य भइसकेको छ अहिले, के भन्नु छ तिनीहरूलाई?
पुनः श्रम स्वीकृतिको लागि त तपाईँहरू चाहिँ जुन गल्फ कन्ट्री रोकिएका कन्ट्रीहरू, इराक जस्ता कन्ट्री, अफगानिस्तान जस्ता कन्ट्रीहरूको लागि चाहिँ नआउनुहोस्। र गल्फ कन्ट्रीमा घरेलु कामदार हुनुहुन्छ भने श्रम स्वीकृतिको लागि प्रयास नगर्नुहोस्, जान नै पाइँदैन, अहिले नेपाल सरकारले रोकेको छ। त्यो बाहेकका पुनः श्रम स्वीकृति लिने जति चाहिँ यो प्रदेश वा नेपालभरिका हाम्रो दाजुभाइ हुनुहुन्छ, उहाँहरू आउनुहोस्, फर्म भराउनुहोस्, अनलाइन फर्म आफै पनि भर्न सक्नुहुन्छ, फर्म भराउनुहोस्। हामी चाहिँ तपाईँहरूलाई हामी सकेसम्म कागज मिलेको छ भने आधा घन्टा एक घन्टाभित्रमा हामीहरूले सेवा दिन्छौँ। र अहिले तपाईँले अन्तिम भनिसक्नुभयो, म सानो भन्नुपर्ने मेरो के छ भने जति पनि अब हामी चाहिँ वैदेशिक रोजगार जानुभन्दा नेपालमै काम खोजेर बस्नु धेरै राम्रो हो। तर बाध्यतावश यदि जानुहुन्छ भने नेपालमा दर्ता भएको मेन पावरसँग मात्रै सम्पर्क गर्नुहोस् र मेन पावरसँग मात्रै कारोबार गरेर मात्रै आफूले जानेको सिप, यदि सिप जान्नुभएको छैन सिकेर मात्रै विदेश जाने प्रयास गर्नुहोला। कुनै पनि दलालसँग म पोल्यान्ड पठाइदिन्छु, म अस्ट्रेलिया पठाइदिन्छु, म कहाँ पठाइदिन्छु भनेर पासपोर्ट र पैसा दिने काम नगर्नुहोला। त्यो चाहिँ दुई नम्बरी काम हो।
शैक्षिक हिसाबले जानुहुन्छ पनि हाम्रो कन्सल्टेन्सीहरू छन्, एजुकेसन कन्सल्टेन्सीहरू छन्, उहाँ गएर सिधै सम्पर्क गर्नुहोला। उहाँ गएर नेपाली नै बोल्ने हो, हिचकिचाउनु पर्दैन। काठमाडौँ गएर कन्सल्टेन्सीहरू भयो, ठुल्ठुला मान्छे होला नि, त्यो होइन। एकदमै नपढेको नेपाली बोल्ने चाहिँ अभिभावकहरू जाँदा पनि सँगै बसेर छोरा लिएर कुरा गर्दा हुन्छ, केही गाह्रो चाहिँ हुँदैन, धेरै पहाड चाहिँ होइन। र वैदेशिक रोजगारमा जाने, गल्फ कन्ट्रीमा जाने जुन हाम्रो दाजुभाइ हुन्छ, जुनले छोराछोरी पठाउनुहुन्छ, उहाँहरूले पनि मेन पावरमा एकचोटि गएर सिधै बुझेर आउँदा बरु 2-4 हजार खर्च होला, तपाईँको 2-3 लाख रुपियाँ चाहिँ डुब्दैन। मेरो अनुरोध के छ भनेपछि जो पनि जानुहुन्छ मेन पावरको थ्रो भएर मात्रै, श्रम स्वीकृति लिएर मात्रै जानुहोला र विदेशको एयरपोर्ट प्रयोग गरेर गल्फ कन्ट्री या अन्य कन्ट्रीमा नजानुहोला, नेपालकै त्रिभुवन अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल प्रयोग गरेर मात्रै विदेश जानुहोला भन्ने अनुरोध गर्छु।
सुरक्षित हुनुहोस्, भोलि केही परे पछाडि नेपाल झिकाउने माध्यम पनि सजिलो हुन्छ,
श्रम स्वीकृति लिएर जानुभयो भने त अवश्य सहिलो हुन्छ।
सजिलो।
अघि कुरामा बताइसकेको थिएँ मैले, होइन?
सुरक्षाका कुरा पनि धेरै।
वैदेशिक रोजगार बोर्डका कुराहरू जसले चाहिँ हाम्रो चाहिँ श्रम लिएर गएका चाहिँ साथीहरूलाई झिकाउनुहुन्छ बिरामी भयो भने।
विदेशमा जाने तपाईँको अनुहार हेरेर त काम दिँदैन, तपाईँले सिप सिकेर जानुभयो।
सिप बिना सिप त जाँदै नजानुहोस् भन्छु।
सिप सिक्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, वैदेशिक रोजगारमा जाने भए नेपालमा भए पनि श्रम अनुसारको मूल्य पाउनुहुन्छ। अब हिजो जस्तो अलि अप्ठ्यारो छैन।
भन्नै पर्दा इन्डियाको बाटो भएर यो चाहिँ श्रम स्वीकृति हो भनेर कसैले नक्कली स्टिकर टाँसेर तपाईँको पासपोर्टमा टाँसिदिन्छ भने पनि इन्डियाको बाटो भएर लान्छ भने त्यो गलत छ। तपाईँ www.dofe.gov.np मा गएर तपाईँको स्टिकर चाहिँ ठिक छ कि छैन भनेर तपाईँको पासपोर्ट नम्बर हान्नुहोस्, त्यहाँ देखिन्छ। तपाईँको पासपोर्ट ठिक र बेठिक भने त्यही नै देखिन्छ, त्यो हेरेर मात्रै जानु होला।
विस्तारित समय र संवादको लागि धन्यवाद।
Thank you Prakash sir. यो मैले चाहिँ धौलागिरी टेलिभिजनमा धन्यवाद दिन चाहन्छु। यो पहिलोपटक आएर यो वैदेशिक रोजगार सम्बन्धी मैले जानेका कुराहरू, मेरो कार्यालयले गर्ने कुराहरू पस्कन पाएँ र कति अवेरनेस हुनुभयो र अन्य कुरा तपाईँको टेलिभिजन मार्फत पनि अवेरनेस होस्। यो क्षेत्रमा दलदलमा फसेर पैसा दिएका धेरै हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको समस्या छ भने पनि प्लिज एकचोटि पोखरामा आएर या प्रमुख जिल्ला अधिकारीज्यू कहाँ गएर निवेदन दिने गर्नुहोला। हामी सकेसम्म त्यो पैसा उठाइने प्रयास गर्नेछौँ।
हजुर, आजको कार्यक्रममा हामीले श्रम तथा रोजगार कार्यालय पोखराका कार्यालय प्रमुख गणेश प्रसाद श्रेष्ठसँग कुराकानी गरेका थियौँ र हिजो श्रम स्वीकृतिको लागि पनि काठमाडौँ जानुपर्ने थियो, अब पोखरामै आएको छ, सजिलोसँग हुन्छ। तपाईँले डकुमेन्ट पुऱ्याउनु भयो भने 15 देखि 20 मिनटमै त्यो काम हुन सक्छ। त्यहाँ बाहिर पनि आज हामीले सुरुमा पनि जानकारी गऱ्यौँ, बाहिर पनि तपाईँको बिचौलियाहरू धेरै देखिन्छन्, सिधै कार्यालयमा गएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता प्रकाश पौडेल पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साता।